नमस्कार। आजको भिडियोमा चाहिँ हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई एउटा सानो छोटो याद दिलाउनुको लागि यो भिडियो ल्याएर आएको छु। आशा राखेको छु यो भिडियो सम्माननीय मुख्यमन्त्री गोले साहबको सम्म पुग्यो भने चाहिँ गोले साहबले पनि गम्भीरतापूर्वकै मिस्टर जोजोले के भन्नु चाहेको गम्भीरतापूर्वक सोच्नुहुन्छ र लिनुहुन्छ भनेर मैले आशा राखेको छु है। 2019मा चामलिङ साहब किन हार्नुभयो त, एसडिएफ पार्टी किन हार्नुभयो भन्दाखेरि 2014मा इलेक्सन, 2014को इलेक्सन जस्ट अगाडि सारा सिक्किमभरि तपाईँको सिएमआरएसएमको एलटमेन्ट सिक्किमभरि गरिब जनतालाई बाँड्यो र 2014को भोट जित्नुभयो चामलिङ साहबले। चामलिङ साहबलाई पनि एकदमै म यहाँबाट माफी चाहन्छु। यो सत्य कुरा चाहिँ चामलिङ साहबले पनि एक्सेप्ट गर्नुपर्छ। म एकदमै माफी चाहन्छु चामलिङ साहबसँग पनि है। र चामलिङ साहबले त्यो सिएमआरएसएमको एलटमेन्ट सिक्किमभरि बाँड्यो गरिब जनतालाई, अनि भोट पनि दियो गरिब जनताले। त्यहाँदेखि जितेपछि चाहिँ टक्कै 2014को भोट जितेपछि चाहिँ उहाँले 5 वर्ष 14 र 19को बिचमा त्यो सिएमआरएसएमको एलटमेन्ट बाँडेको बिर्सिनु भयो चामलिङ साहबले है। अनि घर बनाउनु भएन उहाँले है, अरू अरू काम गर्नु थाल्नुभयो। उहाँ सत्तामा पुगेपछि अरू अरू डेभलप गर्नु थाल्नुभयो, अरू अरू विकास गर्नु थाल्नुभयो। तर गरिब जनतालाई त्यो सिएमआरएसएमको एलटमेन्ट दिनुभएको थियो चामलिङ साहबले 14को इलेक्सनको मुखमा, त्यो चाहिँ बिर्सिनु भयो। त्यसकारण त्यसको नतिजा चाहिँ फेरि सिक्किमको गरिब जनताले 2019मा चामलिङ साहबलाई दिनुभयो र चामलिङ साहबलाई हराइ छाड्यो। र यहाँ मैले भन्नु चाहेको के हो भन्दाखेरि त्यस्तै पाराले आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि 2024को इलेक्सन जित्नुको लागि चाहिँ तपाईँको गरिब जनतालाई है इन्भर्टरको टोकन दिएको छ है। अहिलेसम्म तर त्यो गरिब जनताले इन्भर्टर पाएको छैन। मैले बार बार यो भिडियो उठाउँदैछु है। सोच्नुभयो भने म यहाँबाट सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म भन्न चाहन्छु, अनि मन्त्रीमण्डललाई म भन्न चाहन्छु, अनि पार्टीको कार्यकर्तालाई म भन्न चाहन्छु, मिस्टर जोजोलाई नराम्रो देख्नुभन्दा है, यो भिडियोमा बोलेछ भनेर के अरे नराम्रो देख्नुभन्दा तपाईँले छातीमा हात राखेर सोच्नु होला कि यो काम चाहिँ तपाईँले इमिडिएट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पार्टीलाई पनि राम्रो, नेतालाई पनि राम्रो हुनेछ भनेर म यहाँबाट भन्न चाहन्छु। जस्तो पाराले 2024को भोट माग्नुको लागि, तपाईँले पाउनुको लागि तपाईँले गरिब जनतालाई इन्भर्टरको टोकन दिनुभएको छ, अनि विशेष गरेर हाउस अपग्रेडेसनको टोकन दिनुभएको छ, त्यसमा 25,000 दिनुभएको छ। अनि 25,000 चाहिँ फेरि तपाईँले के अरे इलेक्सन बादमा हामी लगत्तै तपाईँहरूलाई दिन्छौँ भनेर त्यो 50,000को टोकन दिनुभएको छ हाउस अपग्रेडेसनको पनि, अनि तपाईँको इन्भर्टरको पनि टोकन बाँड्नु भएको छ सिक्किमभरि। तर दुःखको कुरा के छ भनेदेखि आज त्यो तपाईँको हाउस अपग्रेडेसन पाउने र तपाईँको इन्भर्टर पाउने चाहिँ गरिब जनता छ, तर त्यो गरिब जनताले चाहिँ अहिलेसम्म टोकन बोकेर बसिरहेको छ। हुनसक्छ अस्ति सोरेङ च्याखुङ कन्स्टिट्युन्सीमा चाहिँ बाँड्यो होला, मैले सोसियल मिडियामा देखेको थिएँ, तर अरू कन्स्टिट्युन्सीमा अहिलेसम्म पनि तपाईँको त्यो इन्भर्टरको तपाईँको टोकन बोकेर बसिरहेको छ जनताले, अहिलेसम्म पाएको छैन। अनि त्यो तपाईँको जुन चाहिँ झन् त्यो हाउस अपग्रेडेसनको चाहिँ 25,000 पाउनु पर्ने छ गरिब जनताले, त्यो त झन् सारा सिक्किमभरि पाएको छैन। र दुःखको कुरा चाहिँ के छ भनेदेखि सम्माननीय मुख्यमन्त्री गोले साहबले पनि भाषणमा बार बार भन्नुहुन्छ कि गरिब जनताको चाहिँ नाम एक नम्बरमा हुनुपर्छ, गरिब जनतालाई प्रिफरेन्स दिनुपर्छ भनेर भन्नुहुन्छ। तर त्यो तपाईँको हाउस अपग्रेडेसन पाउने चाहिँ गरिब जनता छ, तपाईँको इन्भर्टर पाउने त गरिब जनता छ, तर आज त्यो गरिब जनताले नै अहिलेसम्म बिचरा टोकन के अरे बोकेर चाहिँ बसिरहनु परेको छ। आज भोट भएको 2 वर्ष पनि नाङ्नु थालिसक्यो, तर अब के अरे तपाईँहरूले भोट पाउनुभयो, गरिब जनताले पुर्याउनु भयो, तपाईँलाई सरकारमा फेरि पनि पुर्याउनु भयो, 24देखि यता पुर्याउनु भयो, तर उहाँहरू चाहिँ आज त्यो एउटा कागजको लेप्टा बोकेर बसिरहनु परेको छ। त्यसले गर्दाखेरि जनता दुखी छ। जस्तो पाराले 2014देखि 2019सम्म जनता दुखी भएर चामलिङ साहबलाई भोट दिएको थिएन, चामलिङ साहबलाई हराएको थियो, त्यस्तो दिन देख्नु नपरोस् म यहाँबाट भन्न चाहन्छु। अलिकति मेरो खस्रो बोली होला आज, तर मैले के अरे यो कुरा तपाईँले सोच्नुभयो भने चाहिँ तपाईँहरूलाई नै प्लस हुनेछ।
माइनस हुनेवाला छैन। त्यसले गर्दाखेरि जुन चाहिँ तपाईँहरूले चाहिँ इन्भर्टरको टोकन बाँड्नु भएको छ, हाउस अपग्रेडेसनको टोकन बाँड्नु भएको छ, त्यसमा तपाईँले 25,000 दिनुभएको छ। अझै 25,000 सारा सिक्किमे जनताले आशा गरेर बसिरहनु भएको छ। त्यो चाहिँ इमिडिएट मिलाइदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। नत्र भनेदेखि 2014देखि 2019सम्म जस्तो पाराले चामलिङ साहबले पनि बिर्सिनु भयो सिएमआरएसएम बाँडेर है, एलटमेन्ट बाँडेर, त्यहाँदेखि 19मा जनताले एकदमै भोगाइ छाड्यो चामलिङ साहबलाई पनि। त्यस्तै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई पनि 2029मा खतरा हुनु पुग्ला, गरिब जनताको मन दुख्यो भने चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु, सचेत गराउन चाहन्छु कि आउँदो समयमा तपाईँको सिक्किम जुन चाहिँ पनि सिक्किमे जनता, यो गरिब जनताले टोकन बोकेर बसिरहेको छ है, हाउस अपग्रेडेसनको 25,000 पाउँछौँ हामीले भनेर तपाईँहरूले त्यो हाउस अपग्रेडेसनको चाहिँ तपाईँहरूले एलटमेन्टमै, त्यो टोकनमै तपाईँले मेन्सन गर्नुभएको छ कि 50,000 चाहिँ, 50,000 दिने हो, त्यसमा आधी 25,000, के अरे हामी इलेक्सन अगाडि दिने अनि 25,000 इलेक्सन बादमा दिने भनेर तपाईँहरूले मेन्सन गर्नुभएको छ, तर त्यो अहिलेसम्म पाएको छैन। अनि इन्भर्टर पनि अहिलेसम्म पाउन सकेको छैन। त्यसले गर्दा सारा सिक्किमको जनता पीडित भइरहेको छ है। यसको परिणाम चाहिँ फेरि 29मा देखाउला जनताले। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरा सिक्किम सरकारले पनि सिरियसली लिइदिनुपर्छ भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।